महिला फुटबलको दक्षिण अमेरिकी मञ्चमा एकपटक फेरि पुरानो प्रतिस्पर्धा दोहोरिँदैछ। कोपा अमेरिका फेमिनिना 2025 को फाइनलमा आइतबार राति ब्राजिल र कोलम्बिया आम्ने-सामने हुँदैछन्। उनीहरूमध्ये ब्राजिलले इतिहासलाई थप शानदार बनाउने सपना देखिरहेको छ भने कोलम्बियाले विगतको घाउमा मलम लगाउँदै पहिलोपल्ट उपाधि उचाल्ने लक्ष्य बोकेको छ। ब्राजिल यो प्रतियोगिताको सर्वाधिक सफल टिम हो। 9 संस्करणमध्ये 8 पटक उपाधि जितिसकेको ऊ यसपटक लगातार पाँचौं र समग्रमा नवौं पटक च्याम्पियन बन्ने दाउमा छ। उसले सेमिफाइनलसम्मको यात्रामा अपराजित रहँदै बोलिभियामाथि 6-0, पाराग्वे विरुद्ध 4-1 र उरुग्वेमाथि 5-1 को सहज जित दर्ता गर्यो। पहिलो चरणमा कोलम्बियासँग ब्राजिलले गोलरहित बराबरी खेलेको थियो। यता कोलम्बिया पनि अपराजित रहँदै विगतको पीडा बिर्सिने योजनामा छ। सन् 2010, 2014 र 2022 को फाइनलमा पुगेर पनि उपाधि जित्न वञ्चित ऊ फेरि एकपटक ब्राजिलसँगै फाइनल खेल्दैछ। अघिल्लो तीनवटै फाइनलमा कोलम्बियाले ब्राजिलसँगै पराजय भोगेको थियो। त्यसैले यसपटकको उपाधि भिडन्तमा कोलम्बिया सामु विगतको खराब नतिजा सुधार गर्दै नयाँ अध्याय सुरु गर्ने अवसर छ र उसले यसपालि त्यो मौका सदुपयोग गर्ने संकेत पनि देखाएको छ। कोलम्बियाले जारी प्रतियोगितामा भेनेजुएलासँग गोलरहित बराबरी गरे भने पाराग्वेलाई 4-1, बोलिभियालाई 8-0 ले हरायो। यस्तै सेमिफाइनलमा कोलम्बियाले उपाधि दावेदार अर्जेन्टिनालाई पेनाल्टी सुटआउटमा हराएर फाइनलमा स्थान बनायो। लगातारको जितले कोलम्बियाको खेलाडीमा आत्मविश्वास बढेको छ। तर ब्राजिलसँगको हालसम्मको प्रदर्शन हेर्दा भने कोलम्बिया फेरि फाइनलमा निराश हुने सम्भावना बढी छ। हालसम्म यी दुई टोलीबीच 12वटा अन्तर्राष्ट्रिय खेल भएका छन्, जसमा ब्राजिलले 8 म्याचमा जित निकालेको छ। यी दुई बीचको 4 म्याच बराबरीमा टुङ्गिएको छ। कोलम्बियाले अहिलेसम्म ब्राजिललाई हराउन सकेको छैन। फिफा वरीयतामा पनि ब्राजिल अगाडि छ। ऊ चौथो तथा कोलम्बिया 18औं स्थानमा छ। यद्यपि महिला फुटबलमा पछिल्लो समय भइरहेको तीव्र प्रगति र कोलम्बियाको समर्पित प्रदर्शनले फाइनल भिडन्त प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ। कोलम्बियाली खेलाडीले दबावका बीचमा संयमता देखाउने हो भने उनीहरूले ब्राजिलको ऐतिहासिक प्रभुत्वमा चुनौती दिन सक्छन्। जारी संस्करणमा कोलम्बियाको प्रभावशाली प्रदर्शनको केन्द्रमा रहेकी छिन् 20 वर्षीय मिडफिल्डर लिन्डा क्यासेडो। युवा उमेरमै परिपक्वता, सन्तुलित खेल समझदारी र आक्रामक मुभमेन्टका कारण उनी कोलम्बियन टोलीको प्रमुख हतियार बनेकी छन्। फाइनल पुग्दासम्म लिन्डाले 3 गोल गरिसकेकी छन्, जसमा प्राविधिक क्षमता स्पष्ट झल्किएको छ। मैदानमा उनको चलायमान उपस्थितिले विपक्षी मिडफिल्ड र डिफेन्सलाई निरन्तर दबावमा राखेको छ। उता डिफेन्डिङ च्याम्पियन ब्राजिलका लागि फरवार्ड अमान्डा गुटियर्स स्टार खेलाडीको रूपमा उभिएकी छन्। उनले प्रतियोगितामा हालसम्म 5 गोल गर्दै गोल्डेन बुटको प्रबल दावेदारको रूपमा आफूलाई स्थापित गरिसकेकी छिन्। तीव्र गतिसँगै उत्कृष्ट पोजिसनिङ र फिनिसिङ क्षमताका कारण अमान्डा ब्राजिलको आक्रमण लाइनको सबैभन्दा खतरनाक हतियार बनेकी छन्। उनले केवल गोल मात्रै होइन, खेलको लय बदल्ने क्षमता पनि देखाएकी छन् र अब फाइनलमा अमान्डाको मुख्य लक्ष्य यही लयलाई उपाधिमा रूपान्तरण गर्नु हो।